The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको ऐतिहासिक निर्वाचन भोलि हुँदैछ। निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले दावी गरेको छ। भोलि हुने निर्वाचनसँगै स्थानीय निर्वाचन र प्रदेश तथा प्रतिनिधि सभाको तीनवटै निर्वाचन भएर सङ्घीयता कार्यान्वयनको खुड्किलो सुरु हुँदैछ। प्रदेश र प्रतिनिधि सभाको भोलि हुने निर्वाचनको तयारी, सुरक्षा व्यवस्था र मत परिणाम लगायत मतगणना लगायतका विषयमा केन्द्रित रहेर कार्यक्रममा आज हामी निर्वाचन आयुक्त इश्वोरी प्रसाद पौडेलसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905, टेलिफोन नम्बर पुनः एकपटक 55 41 905मा आफ्नो प्रश्न टिपाउनुहोला। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। दोस्रो चरणको निर्वाचनका लागि सबै तयारी सकिएको निर्वाचन आयोगले दावी गरेको छ। सुरक्षा अवस्था पनि मजबुत रहेको प्रहरीले दावी गरिरहँदा श्रृङ्खलाबद्ध बम विस्फोटका घटना रोकिएका छैनन्। भयरहित तवरले मतदान गर्ने अवस्था बनिसकेको छैन। मतदाता शिक्षा पनि पर्याप्त हुन नसकेको गुनासोका बीच निर्वाचन आयोगले गरेको चुनावी तयारी, मतगणना लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामी कुराकानीका लागि आजका अतिथि निर्वाचन आयुक्त इश्वोरी प्रसाद पौडेल आज हाम्रो स्टुडियोमा आउनुभएको छ। पौडेलज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
निर्वाचन तयारी कहाँ पुग्यो?
अब निर्वाचनको तयारीको कुरो गर्दाखेरि अब अहिले हाम्रो जुन प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको दोस्रो चरणमा मङ्सिर 21 गते हुने 45 जिल्लाका 15,344 मतदान केन्द्रमा हुने मतदानको लागि सुरक्षा प्रबन्धसहित आवश्यक सम्पूर्ण तयारी पुरा भएको छ। मतदान केन्द्रमा तयारीको लागि मतदान अधिकृतहरू 18 गते बेलुका नै पुगिसक्नु भएको छ र हिजोबाट जुन थप मतदाताको परिचय पत्र बाँड्ने कार्यक्रम भएको छ, त्यहाँ सम्पूर्ण जुन हाम्रा 67 किसिमका मतदान सामग्री हुन्, मतपत्र लगायत मतपेटिका, ती सम्पूर्ण सबै 15,344 मतदान केन्द्रमा पुगिसकेको छ। त्यसले गर्दा दोस्रो चरणको निर्वाचन हुने 45 जिल्लाका प्रतिनिधि सभा सदस्यको लागि 128 निर्वाचन क्षेत्र र प्रदेश सभा सदस्यको लागि 256 निर्वाचन क्षेत्रमा मङ्सिर 21 गते बिहान 7 बजेदेखि 5 बजेसम्म हुने निर्वाचनको लागि सम्पूर्ण तयारी पुरा भएको छ।
यो बीचमा तपाईँले सुरक्षा सबैभन्दा बढी चुनौतीपूर्ण बनिरहेको छ। तपाईँले पनि भर्खरै भन्नुभयो हामीले सुरक्षा व्यवस्था चुस्त बनाएका छौँ भनेर, तर भयरहित तवरले चाहिँ मतदानमा भाग लिने, मतदाता सहभागी हुने वातावरण चाहिँ अझै पनि बन्न सकेन, किन?
अब यसमा वास्तवमा के छ भन्दाखेरि म हिजो अस्ति मात्रै प्रदेश नम्बर 4 र 5 का अधिकांश जिल्लाहरूमा पुगेर त्यहाँको सुरक्षा, जिल्ला स्तरीय सुरक्षा बैठक र त्यहाँको सञ्चारकर्मी, मिडियाकर्मी साथीहरू र राजनैतिक दलका साथीहरूसँग बसेर सम्पूर्ण जिल्लाको मैले अनुगमन गरेर फर्केको छु। र फर्कँदाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ अब त्यहाँको सुरक्षा प्रबन्ध यति चुस्त बनाइएको छ कि, यति कोअर्डिनेटेड छ कि जुन मतदान केन्द्रहरूमा चाहिँ जुन मतदान केन्द्रकै लागि सुरक्षा गर्न नेपाल प्रहरीको सुरक्षा टिम तैनात छ सबै ठाउँमा, त्यसको नजिकै, एकदम नजिकै सशस्त्र प्रहरीको टिम छ र त्यसपछि चाहिँ नेपाली सेना छ। त्यति मात्रै नभइकन अहिले नेपाली सेनाले बिहान बेलुका पेट्रोलिङ गरिराखेको छ र अति संवेदनशील सुरक्षाको लागि खतरा भनेका ठाउँहरूमा हवाई गस्ती पनि बढाइराखिएको छ। त्यसले गर्दा अहिले जुन यहाँले भन्नुभयो फाटफुट्ट जुन बमहरू पड्किया छ, सुरक्षा अझै पनि भरपर्दो नभएको हो कि भनेर मतदाताहरूलाई अलिकति निर्वाचनको दिन आउन, मत दिन आउनलाई चाहिँ अलिकति उहाँहरू सङ्कोच हुन्छ कि भन्ने कुरामा मैले तपाईँको यो
होइन, मैले खास तपाईँलाई जोड्न खोजेको चाहिँ मङ्सिर 10 गते पहिलो चरणमा निर्वाचन हुनु केही समय, केही हप्ता अगाडिदेखि नै यो चाहिँ श्रृङ्खलाबद्ध बम विस्फोटका घटना बढिसकेसँगै दोस्रो चरणको भोलि हुने निर्वाचन अगाडिसम्म हिजोसम्म पनि यो घटना रोकिएको छैन। अझै पनि तपाईँहरू चाहिँ सुरक्षा अवस्था चुस्त पारेका छौँ भनेर दावी गर्नुभएको छ। जस्तो आजबाट भोलिसम्म अब आगामी दिनका लागि सुरक्षा व्यवस्था हो अथवा यस अगाडिका दिनमा कहाँनिर तपाईँहरू चुक्नुभयो?
अब यसमा यस्तो थियो, अब खास गरी नेपाल सरकारले सुरक्षाको प्रबन्धहरू त मिलाउन सुरु गरेकै थियो, तर निर्वाचन विरोधी गतिविधिमा लाग्ने मान्छेहरूलाई अलिकति नियन्त्रणमा लिने काम चाहिँ अलिकति ढिलो भएको चाहिँ हो। किन भन्दाखेरि हामीले स्थानीय तहको निर्वाचनमा करिब करिब 60 65 दिन अगाडि नै त्यस्ता मान्छेहरू आइडेन्टिफाइड गरेर नियन्त्रणमा लिइसकेका थियौँ। तर अहिले के भइदियो भनेदेखि यो सानोतिनो हो, यसले चाहिँ वास्तवमा चाहिँ सामान्य भय उत्पन्न गराए पनि कुनै पनि त्यस्तो निर्वाचनलाई, निर्वाचन सम्बन्धी गतिविधिलाई रोक्न सक्दैन भनेर चाहिँ सुरक्षा आकलन भयो। जुन हाम्रो केन्द्रीय सुरक्षा जुन नीति रणनीतिहरू बनिसकेका दिनपछि उहाँहरूले अलिकति जुन निर्वाचन, म अलिकति राखौँ भने निर्वाचन गतिविधि विरोधी तत्त्वहरूले अलिकति स्ट्राटेजी चेन्ज गरेर उहाँहरूले चाहिँ कुनै कुनै ठाउँमा लुकेर चाहिँ अलिकति पड्काउने कुरो गर्नुभयो।
हजुर,
तर पछिल्ला दिनहरूमा तपाईँले यसो ट्रेन्ड हेर्नुभयो भनेदेखि पहिले पहिले भन्दा चाहिँ ती पड्काउने काम चाहिँ हिजोसँग घट।
होइन, मैले खास तपाईँलाई जोड्न खोजेको चाहिँ उम्मेदवारहरू नै यसबाट चाहिँ लक्षित हुनुभएको छ, उहाँहरू नै निशानामा पर्नु भएको छ यो बम पड्काउनेहरूको। जस्तो अस्ति मात्रै अघिल्लो निर्वाचनमा कङ्ग्रेसका नेता रामचन्द्र पौडेल नै मुख्य निशानामा पर्नु भएको थियो, उहाँ गाडीमै क्षति भयो। अस्ति मात्रै कङ्ग्रेसकै नेता गगन थापा नै को कानमा समेत समस्या हुने गरी विस्फोट भएको छ। कमसेकम उम्मेदवारहरूको सुरक्षा व्यवस्था गराउने कुरामा त तपाईँहरू चुक्नु भएको नि होइन र?
यसमा यस्तो छ, अहिले आएर चाहिँ जुन यो विभिन्न प्रदेशहरूको अनुगमन गरेर हामी आउँदा अहिले के गरेका छौँ भने जिल्ला सुरक्षा समितिले त्यहाँको थ्रेट जुन उम्मेदवारहरूको लागि थ्रेट विश्लेषण गरेर उम्मेदवारहरू प्रत्येक उम्मेदवारहरूलाई पिएसओ दिने व्यवस्था गरेका छ, एउटा कुरो। र अर्को कुरो चाहिँ निर्वाचन गतिविधि वा अन्तर्पार्टीले चाहिँ कसैलाई मतदान गर्न आउनको लागि चाहिँ बन्देज गर्न सक्छ भनेर गौडाहरूमा लामो लामो जङ्गलमा पनि सुरक्षाकर्मीहरू पठाइसकिएका छ। त्यसले गर्दा अब चाहिँ मैले के भन्छु भनेदेखि सुरक्षाको जुन छिटफुट घटना केही दिन अगाडि भए पनि अब सुरक्षाको लागि चाहिँ मतदान गर्न जान मतदाताहरूलाई चाहिँ तर्सनै डराउन पर्ने कुरो छैन। हाम्रा जुन उम्मेदवारहरूको लागि पर्याप्त सुरक्षा दिएको छ र मतदाताहरूको लागि पनि सुरक्षा दिएको छ। त्यसले गर्दा अब सुरक्षामा चाहिँ जुन फाटाफुट्टा केही दिन पहिले भयो त्यसमा चाहिँ सामान्य उहाँहरू लुकेर कुनै ठाउँ गएर सानोतिनो पड्काउने काम गर्नुभयो। तर अहिले चाहिँ सुरक्षाको चुनौतीको कारणले
यो तपाईँले सुरक्षा दिन नसकेकै कारण होइन अघिल्लो चरणको 10 गते भएको निर्वाचनमा कम मत खसेको?
होइन, त्यसमा मैले त्यसलाई त्यो कुरो मैले होइन नै भन्छु। कारण के थियो भन्दाखेरि एउटा कुरो हाम्रो अनिलजी जोग्राफिकल्ली हाम्रो उच्च पहाडी र हिमाली जिल्लाहरू थिए र त्यसमा चाहिँ टेम्परेचर पनि एकदमै अब -9 डिग्रीसम्म पुगेको थियो एउटा कुरो। र दोस्रो कुरो के भइदियो भने जोग्राफिकल्ली उहाँहरू अलिकति मतदान गर्न जाने ठाउँहरूमा पनि अब अलिकति टाढा पनि कतिपय ठाउँ अब हाम्रो टोपोग्राफी त्यस्तै छ, त्यसले पनि एउटा कारण हो। र अर्को कारण चाहिँ पहिलो चरणको निर्वाचनमा जुन 65% मत खस्यो त्यसलाई हामीले निर्वाचन आयोगले त्यो मत स्थानीय तहको मत खसेकोसँग जोडेर हेर्नुभन्दा पनि त्यो टोपोग्राफीमा त्यति मत खस्नु चाहिँ नराम्रो चाहिँ होइन हाम्रो चाहिँ अनुमानमा। तर पनि के थियो भनेदेखि अलिकति अब यो मौसम अथवा जोग्राफिकल कारणले चाहिँ केही मत कम भएको हो। तर हामीले अनुमान के गरेका छौँ भने दोस्रो चरणमा यो भोलि हुने निर्वाचनमा चाहिँ करिब करिब 80% भन्दा बढी मतदान हुन्छ भन्ने आयोगको आकलन छ।
खास गरी अब यो तपाईँहरूले यो हुन त यो ऐतिहासिक निर्वाचन हुँदैछ, सङ्घीयता कार्यान्वयन पछाडि स्थानीय तह निर्वाचन, प्रदेश र प्रतिनिधि सभा निर्वाचन चरणमा छौँ हामी। तपाईँहरू आफैलाई पनि प्राविधिक हिसाबले पनि निकै जटिल होला यो मतदाता शिक्षा भयो, सुरक्षा भयो, सबै कुराहरूमा तपाईँहरू चुकिरहनु पनि भएको छ भने खास गरी सुरक्षाको सवालमा गृहमन्त्री नहुँदाखेरिको अवस्थाका कारणले गर्दाखेरि यो समस्या आएको हो अथवा तपाईँलाई सुरक्षा संयन्त्रले तीनवटै चारवटै सुरक्षा प्रमुखहरूसँग तपाईँहरू पटक पटक चाहिँ छलफलमा हुनुहुन्छ, उहाँहरूले तपाईँलाई आश्वस्त पार्न सक्नु भएन, खास के हो कुरा? सुरक्षा निकायले के?
अब यसमा यस्तो हो, अब सम्माननीय प्रधानमन्त्रीजीले नै गृह मन्त्रालयको कार्यभार सम्हालेको अवस्था चाहिँ हो।
हजुर,
तर उहाँले विभिन्न मिटिङमा अथवा सुरक्षाकर्मीहरूलाई दिएको निर्देशनमा सुरक्षाको कहीँ पनि कमी कमजोरी हुन नदिने र स्ट्रङली चाहिँ हामीले चाहिँ निर्वाचनलाई चाहिँ स्वच्छ भयमुक्त र वातावरण गर्ने भन्ने निर्देशन उहाँको छ। र सुरक्षा निकायहरूले पनि जुन सुरक्षा नीतिहरू बनाउनु भयो त्यो सुरक्षा नीति पनि हामीले धेरैचोटि हेरेको हो, भरपर्दो छ। तर यो बिचमा यहाँ आएर जुन कुरो हामीले फाटाफुट्टा देख्यौँ, अब त्यो कुरो के हुन्छ भन्दाखेरि अलिकति अब लुकेर अथवा छिपेर कहिले कुनै उहाँहरूले फ्रिक्वेन्टली जो निर्वाचन गतिविधि गर्ने मान्छेले आफ्ना रणनीतिहरू जुन सुरक्षाकर्मीहरूले यिनीहरू यो यसरी यो ट्र्याकमा जानन् भन्ने सोचेको थियो, त्यसमा उहाँहरूले केही रणनीति फेरेर त्यसरी फाटाफुट्टा भएको हो। तर यसमा चाहिँ प्रधानमन्त्री गृहमन्त्री नभएको कारणले प्रधानमन्त्रीजीले सुरक्षाको विषयमा गम्भीरता नलिएको भन्ने कुरो होइन।
आजको यो बसाइमा जस्तो अब उपरान्त अब आजबाट भोलि पर्सि मतगणना हुन्जेलसम्म यो निर्वाचनसँग सम्बन्धित सबै सुरक्षाहरू चाहिँ चुस्त दुरुस्त छ भन्ने कुरामा चाहिँ।
तपाईँ अहिले आश्वस्त पार्न चाहिँ सक्नुहुन्छ?
अब मैले यो कान्तिपुर एफएमलाई के भन्न चाहन्छु भने अब हाम्रो त्यो मार्फत नेपाली दाजुभाइ दिदीबहिनी मतदाताहरूलाई मैले के भन्न चाहन्छु भने सुरक्षाको एकदमै प्रबन्ध भएको छ।
एफएमलाई भन्दा पनि हाम्रा धेरै श्रोताहरूलाई। हजुर हजुर।
अब पहिले जस्तो चाहिँ त्यस्ता घटनाहरू घट्दैनन् र तपाईँहरू निर्धक्क भएर चाहिँ मङ्सिर 21 गते बिहान 7 बजे आफूलाई तोकेको मतदान केन्द्रमा भोट हाल्न जानुहोस् र हाम्रो भोलि गएर त्यसपछि निर्वाचन पछिका विजय जुलुस अथवा मतगणनाका कार्यमा पनि सुरक्षाको कुनै नै कमी हुँदैन। त्यसमा सुरक्षाकर्मीहरूले आफूले पहिले सानातिना भएका मिस्टेकहरूलाई पनि करेक्सन गरेर उहाँहरू अहिले।
यो हजुर पौडेल सर, यो भयो सुरक्षाको पाटो। अब खास गरी मतदाता शिक्षा तपाईँहरूको सबैभन्दा बढी ठुलो कमजोरी भने तपाईँहरूले पनि स्वीकारिसकेको मतदाता शिक्षा चाहिँ पर्याप्त हुन सकेन, पुग्नुपर्ने ठाउँमा मतदाता शिक्षा पुग्न सकेन भन्ने छ।
अब अनिलजी, यसमा के हो भने एउटा कुरो त हामी पहिले यो मतदाता शिक्षा भन्ने कुरो केसँग रिलेटेड हुन्छ भने मतपत्रसँग रिलेटेड हुन्छ। हामीले पहिले सबै मेजर सबै पोलिटिकल पार्टीसँग बसेर प्रतिनिधि सभाको र प्रदेश सभाको प्रत्यक्षतर्फको मतपत्र 1 र 2 एउटै पानामा र समानुपातिकको एउटा पानामा गरेर दुईटा पानामा दुईटा पेजमा मतपत्र बनाउने भनेर एग्री गऱ्यौँ। तर पछि गएर सम्मानित सर्वोच्च अदालतमा रिट परेपछि सम्मानित सर्वोच्च अदालतले चाहिँ अब समानुपातिकको मतपत्र छापिसकेका हुनाले केही गर्नु परेन, तर प्रत्यक्षतर्फको मतपत्र अलग अलग पानामा बनाइदिने भन्ने सम्मानित सर्वोच्च अदालतको आदेश आयो। त्यो आदेशअनुसार हाम्रा जति मतदाता शिक्षा अथवा सामग्री तयार भएका थिए त्यति सामग्रीहरूलाई हामीले फेरि रिभ्यू गर्नु पर्यो। रिभ्यू गर्दाखेरि यहाँले भने जस्तो पहिलो चरणमा मतदाता शिक्षाको सामग्रीहरू अलिकति पुग्न अलिकति हाम्रो कमी भएको हो, तर त्यो अहिले दोस्रो चरणमा हाम्रो मतदाता शिक्षा पर्याप्त पुगेको छ। किन पर्याप्त पुगेको छ भने हाम्रा मतदाता शिक्षाका सामग्रीहरू, फ्लिप चार्टहरू अथवा नमुना मतपत्रहरू, सम्पूर्ण चिजहरू, फ्रिक्वेन्टली आस्क क्वेसनहरू सबै चाहिँ हाम्रो चाहिँ जिल्ला निर्वाचन कार्यालय मार्फत अहिले स्थानीय सरकारमा, नगरपालिकामा, गाउँपालिका, वडा लेभलसम्म पुगेको छ। र त्यसपछि गएर हाम्रो मतदाता स्वयंसेवक सेविकाहरू प्रत्येक घरमा पुग्नको लागि उहाँहरूलाई के टिआर दिएछ भनेदेखि चाहिँ तपाईँहरूले त्यो घरको धनीलाई गएर यहाँ आएर मतदाता शिक्षा दिएको हो भन्ने चाहिँ उहाँबाट सही गरेर लिएर आएपछि मात्रै उहाँहरूको तलब।
यहीँनिर जस्तो हामी जिल्ला रिपोर्टिङका क्रममा पनि थियौँ, हामीले पनि धेरै ठाउँमा भोगेको कुरा हो। निर्वाचन आयोगले आफैले खटाएका कर्मचारीहरू चाहिँ वास्तविक ठाउँमा नपुगी जिल्ला सदरमुकाममा बसेर प्रतिवेदन बुझाए, ती अनुसारको रिपोर्टिङ निर्वाचन आयोगको केन्द्रलाई दियो भन्ने कुराहरू चाहिँ व्यापक गुनासो थियो।
तर चाहिँ अब त्यो खालको गुनासो कसरी आयो? तर मैले चाहिँ विभिन्न जिल्ला, मैले यहाँलाई भने अहिले 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेशका जिल्लामा जाँदाखेरि छिटफुट कहिलेकाहीँ के भएर छ भने त्यस्तो मतदाता शिक्षा स्वयंसेवकहरू गाउँमा पुग्दाखेरि गाउँमा मान्छे घरमा नभएको हुनाले एक दुईवटा त्यस्तो छुटेको मान्छेहरूको एउटा एउटा चाहिँ कम्प्लेन आएको होला।
हजुर
तर अधिकतम ठाउँमा चाहिँ जस्तो म यहाँलाई भनौँ, म मनाङमा के नार र फुमा पनि पुगेँ।
हजुर।
नार र फुमा पुग्दाखेरि नार र फु भनेको चाहिँ चामेबाट 2 दिनको समय लाग्छ हिँडेर जान। त्यति विकट ठाउँमा पनि तपाईँहरूलाई मतदाता शिक्षा दिन मान्छे आएछ भन्दा आएछ, हामीलाई दिएछ भनेर चाहिँ त्यहाँका जनसमुदायले मलाई भनेका छन्। त्यो अल जजिरा टेलिभिजनमा मैले इन्टरभ्यू पनि दिएको छु। त्यसले गर्दा त्यो भने जस्तो होइन। तर हामी कहाँ के हुन्छ भने सानो कुनै ठाउँ
होइन, त्यो हामीले पनि भोगेको हो। हुन त तपाईँले पाएको सूचना कस्तो होला, हामीले पाएको सूचना फरक पनि होला, तर आममा हुँदा आम कुरा सबैलाई एकै ठाउँमा राख्दाखेरि चाहिँ प्रभाव चाहिँ
र मैले अहिले के भन्छु भने मैले अहिले नै एडमिट गरेँ, प्रथम चरणको 32 जिल्लामा पुग्ने मतदाता शिक्षामा केही कमी कमजोरी भएको हो, त्यसमा आयोगले पनि एक्सेप्ट गर्नुपर्छ।
बदर मतको सम्भावना कति जति छ कि?
अब मलाई अहिले के लाग्छ भने वास्तवमा जुन हामी अहिले बदरमतमा गयौँ, बदरमत भन्दाखेरि हामीले अहिले के सोचेका छौँ भने स्थानीय तहको निर्वाचन जस्तो मतपत्र झन्झटिलो छैन। त्यति बेला 7 ठाउँमा स्वस्तिक छाप हान्नु पर्थ्यो भने अहिले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र साह्रै सानो छ, त्यहाँ एउटा आफूलाई मन परेको चिन्हमा छाप लाउने हो। त्यस्तै प्रदेश सभाको मतपत्र पनि साह्रै छरितो छ, त्यसमा पनि एउटा चिन्हमा छाप लाउने हो। र कुरो रह्यो अब समानुपातिको मतपत्रमा जुन एउटा पान होइन म भन्छु, समानुपातिकको मतपत्रमा माथिल्लो खण्डमा मतपत्र 1 एउटै पानामा, तल्लोमा मतपत्र 2 छ।
भनेपछि समग्रमा तिनवटा छाप लगाए पुग्ने भयो। हजुर हजुर।
त्यसले गर्दा माथिल्लो समानुपातिक भनेको चाहिँ प्रतिनिधि सभाको हो, त्यसमा एउटा छाप, तल समानुपातिकको प्रदेश सभाको तल अर्को छाप। त्यसले गर्दा तिनवटा पानामा भएका मतपत्रमा पहिलो चारवटा छाप लाउनुपर्छ,
चारवटा छाप। पहिलो कुरो यो जान्न पर्यो कि मतदाताले चारवटा छाप तीनवटा मतपत्रमा होइन?
मतपत्र लाउनुपर्छ। तर मतपत्र खासमा चाहिँ तीनवटा होइन, चारवटै हो। तर दुईटा मतपत्र, मतपत्र 1 र मतपत्र 2 समानुपातिकको जुन रातो रङको छ त्यो एउटा पानामा छ, तर प्रत्यक्षतर्फको मतपत्र जुन प्रतिनिधि सभाको छ त्यो हरियो छ, एउटा पानामा छ, अर्को चाहिँ कालो छापेको छ प्रदेश सभाको अर्को पानामा छ। त्यसले गर्दा मैले यो कान्तिपुर एफएम मार्फत सम्पूर्ण मतदाता महानुभावहरूलाई के पनि एउटा मतदाता शिक्षाको पनि आह्वान गर्न चाहन्छु भने तपाईँहरूले प्रतिनिधि सभाको जुन हरियो मतपत्रमा एउटा आफूलाई मन परेको स्वस्तिक छाप चिन्ह लगाउनुहुन्छ, त्यो लगाइसकेपछि तपाईँले लगेर त्यसलाई पट्याएर मतपेटिकामा हालेपछि तपाईँलाई अर्को मतपत्र दिइन्छ। त्यो अर्को मतपत्रमा चाहिँ जुन कालो रङको छ त्यो प्रदेश सभाको लागि, त्यसमा पनि आफूलाई मन परेको एउटा मतपत्रमा छाप लगाएपछि अर्को कालो स्टिकर भएको मतपेटिकामा हालिन्छ भने अन्तिममा दिने मतपत्र समानुपातिकको मतपत्र हो। त्यो मतपत्र एउटा पेजमा दुईटा मतपत्र हुन्छन् र माथिल्लो खण्डमा मतपत्र 1 जुन रातो रङको हुन्छ त्यो समानुपातिकको प्रतिनिधि सभाको आफूलाई मन परेको पार्टीलाई दिने मत स्वस्तिक छाप लाउने हो भने तल्लो खण्डमा चाहिँ प्रदेश सभाको आफूलाई समानुपातिकमा आफूलाई मन परेको पार्टीलाई स्वस्तिक छाप लाउने हो। त्यसले गर्दा यो कुरो भएको छ भने अर्को कुरो तपाईँलाई मैले के भन्न चाहन्छु मतदाता शिक्षा भने अलिकति मतदाता शिक्षाको बारेमा हिजो र अस्ति गरेर मैले काठमाडौँको 9-10 वटा मतदान केन्द्रमा हेरेँ।
अलिक छोटोमा भनौँ होला हजुर, समय एकदम कम छ हामीसँग। हजुर
त्यहाँ मतदान केन्द्रमा अहिले के भइराखेको छ भने त्यहाँ आफ्नो मतदाता परिचय पत्र लिन आउने मान्छेलाई त्यहाँ मतदाता परिचय पत्र लिन आउँदा उहाँहरूलाई नमुना मतपत्रमा यसरी छाप लाउने भनेर त्यहाँ स्वयंसेवक बसेर पनि लगाएको छ।
हजुर, खास गरी अब यो अब तपाईँहरूले भोलि 5 बजे पछि सङ्कलन कार्य सकेपछि तत्कालै मतगणना सुरु गर्नुहुन्छ होला होइन? मतपेटिकाहरू विगतका मतगणनाका क्रममा चाहिँ निकै समस्या देखिए, पटक पटक स्थगित पनि भए, कुनै ठाउँमा निर्वाचन नै पुनः गर्नुपर्ने अवस्था पनि आयो। त्यसले गर्दाखेरि निर्वाचनको खास गरी निर्वाचन आयोगको कामप्रति नै विश्वसनीयतामाथि नै प्रश्न पनि उठाएको थियो। यो पटक चाहिँ के छ तयारी मतगणना?
अब यसको लागि के छ भन्दाखेरि अहिले मतगणनाको तयारी चाहिँ अब म विभिन्न जिल्लाहरूमा जाँदाखेरि मतपेटिका ल्याएर राख्ने ठाउँ र गणना गर्ने ठाउँ एकदमै कन्फाइन तोकिया छ, यसको सुरक्षा प्रबन्ध मिलाएको छ र त्यहाँ सम्भव भएका ठाउँमा सीसीटीभी जडान गर्ने काम पनि भएको छ।
हजुर,
र अर्को कुरो के छ भने अब यहाँले भने जस्तै 21 गतेको 5 बजे मतदान सम्पन्न भएपछि पहिलो चरणमा भएका 32 जिल्लाको त 5 बजेपछि मतगणना सुरु भइहाल्छ र दोस्रो चरणका मतपेटिकाहरू मतदान अधिकृतहरूले निर्वाचन अधिकृतलाई ल्याइसकेपछि सम्पूर्ण मतपेटिकाहरू आएपछि एउटा सर्वदलीय एउटा बैठक बसेर तुरुन्त त्यसको पनि गर्न सुरु हुन्छ। त्यसले गर्दा अब अहिले स्थानीय तहको हाम्रो अनुभव र स्थानीय तहमा जुन खालले मतगणना ढिलो भयो केही ठाउँहरूमा भन्ने खालले हामी यति यस्तो व्यवस्था गरेका छौँ कि हामीले यस्तो चार्टसँग बनाएका छौँ कि अहिलेको मतगणना भनेको चाहिँ यति फास्ट हुन्छ र प्रत्येक प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको मतपत्र एउटा सिफ्टमा जुन जनशक्ति
एकैचोटि गणना चाहिँ एकैचोटि सुरु गर्नुहुन्छ कि के छ समानुपातिक र प्रत्यक्षतर्फ?
अब यस्तो थियो। अब कतिपय ठाउँ जिल्लामा अब मतगणना गर्ने ठाउँमा चारवटा टोली चाहिन्छ, स्पेसली पुयो भनेदेखि त सँगै नै गर्ने हाम्रो उद्देश्य हो। नभए कम्तीमा प्रत्यक्षतर्फको प्रतिनिधि सभा र प्रदेश सभाको मतगणना पहिले हुन्छ र त्यो कम्प्लिट भइसकेपछि समानुपातिकको मतगणना हुन्छ। र अहिले हाम्रो के छ त अनुमान भनेदेखि चाहिँ एक सिफ्टमा 7 घन्टामा 3000 मत प्रत्यक्षतर्फ गर्न सक्छन्, असाध्यै छरितो खालको मतपत्र छ। त्यो गन्दाखेरि त तपाईँलाई म निवेदन गरौँ, मनाङ जस्तो ठाउँ जहाँ लेस देन 5000 मतदाताहरू छन्, त्यो मतपत्र त दुई
त्यो त तपाईँले हिजो पनि प्रतिबद्धता जनाउनु भएको छ, प्रत्यक्षतर्फ हामी 4 दिनभित्रमा मतगणना सक्छौँ र समानुपातिकतर्फ 8 दिनसम्म सक्छौँ भनेर नि प्रतिबद्धता जनाउनु भएको छ नि।
हो। त्यो आयोगले चाहिँ यो प्रतिबद्धता आयोगले बेस अन the calculation हाम्रो जहाँ जहाँ हामीले नमुना मतदान गरायौँ र त्यहाँका जुन मतदान गराइसकेपछि त्यसको जुन काउन्टिङ गर्दाखेरिको टाइमलाई क्यालकुलेसन गरेर त्यो जिल्लामा भएको मतदाता अनुसार कुन जिल्लालाई कति दिन लाग्छ भन्ने हामीसँग चार्ट छ, तेरित छ। त्यो अनुसार यो आयोगले चाहिँ दाबी गरेको आधारमा दाबी गरेको।
हजुर पौडेलजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले निर्वाचन आयुक्त इश्वोरी प्रसाद पौडेलसँग प्रदेश र प्रतिनिधि सभाको भोलि हुने दोस्रो चरणको निर्वाचनको तयारी, शान्ति सुरक्षाको व्यवस्थापन लगायतका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। पौडेलज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, अब भने संक्षिप्त छलफल गर्नु पर्ला। मेरा पनि केही प्रश्न बाँकी नै छन्। सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई। सुरुमा कुमार पुनले सोध्नु भएको छ पोखराबाट, उहाँको प्रश्न छ, मतदाता शिक्षा स्वतः मात्र भयो, खटिने कर्मचारीलाई पनि तालिमको अभाव भए जस्तो लाग्यो नि भनेर सोध्नु भएको छ उहाँले। हिजो हाम्रै कान्तिपुरमा पनि समाचार आएको थियो कि मतदाता शिक्षा चाहिँ दिनेलाई पनि त्यो मतदान प्रक्रियाबारे थाहा नभएको भन्ने बारेमा चाहिँ समाचार आएको थियो।
अब कुमारजी, यो वास्तवमा जुन तपाईँले मतदाता शिक्षा सतही मात्र भयो भन्ने कुरो म पोखरामा पनि अस्ति म 17 गते बेलुका पत्रकार मित्रहरू र मिडियाकर्मी साथीहरूसँग चाहिँ म चाहिँ बसेका थिएँ र उहाँहरूले अब अहिले मतदाता शिक्षा जुन लेभलमा भइराखेको छ, मतदाता शिक्षा जसलाई तालिम दिइएको छ त्यसमा त्यस्तो कम्प्लेन आएन। अब छिटफुट मैले अहिले नै यहाँ निवेदन गरेँ, यदि कसैले मतदाता शिक्षा स्वयंसेवक आएको बेलामा आफू घरमा नभएको कारणले मिस भएको यदाकदा भएदेखि पनि मैले अहिले पनि कान्तिपुर एफएम मार्फत यहाँहरूलाई जानकारी गराएँ। मतदाता शिक्षा भनेको चाहिँ निर्वाचन आयोगले मतदाता शिक्षा एकदमै पर्याप्त मात्रामा पुर्याउन हामीले चाहिँ विभिन्न प्रयास गरेका छौँ र मैले राजनीतिक दलहरूका साथीहरूलाई पनि तपाईँहरूले मत माग्न जाँदा तपाईँहरूले पनि मतदाता शिक्षा दिनुहोस्, आफूले पाउने मत सदर गराउन प्रयास गर्नुहोस् भनेर मैले पत्रकार सम्मेलनमा भनेका थिएँ र मतदाता शिक्षा दिने स्वयंसेवकलाई तालिम पर्याप्त मात्रामा दिइएको छ र अहिले यहाँले सोचे जस्तो छैन। यहाँले काइन्डली यसलाई चाहिँ यो मतदाता शिक्षालाई चाहिँ
लक्ष्मी दाहालले सोध्नु भएको छ, उर्लाबारी मोरङबाट ज्येष्ठ नागरिक अपाङ्गता भएका र अशक्तले मतदान स्थलसम्मै सवारी साधन लैजान पाउने भनिएको छ, त्यस्ता सवारीलाई के छ प्रावधान भनेर सोध्नु भएको छ उहाँले।
अब त्यसमा मुख्य गुरु चाहिँ धन्यवाद प्रश्नको लागि चाहिँ अब त्यसमा मुख्य निर्वाचन अधिकृत र प्रमुख जिल्ला अधिकारीलाई अपाङ्ग असहायहरूलाई चाहिँ लानको लागि पास दिने, तर त्यो जुन सवारी साधनको पास दिँदाखेरि स्ट्रिक्टली उहाँहरूले मात्रै प्रयोग गर्न पाउने, अरू राजनीतिक दलले प्रयोग गर्न नपाउने भन्ने खालको व्यवस्था मिलाइएको छ।
बलभद्र आचार्यले झापा र चुडामणि भट्टराईले रतुवामाई मोरङबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। राजनीति जस्तो क्षेत्रमा त सुरक्षाको अवस्था शून्य छ, उम्मेद्वारहरू त सुरक्षित हुन सकेका छैनन्, अन्य ठाउँमा मतदाता सुरक्षित हुने आधार के छ भनेर सोध्नु भएको छ। बलभद्र आचार्यको त्यस्तै छ प्रश्न, राजनीतिको खराब आचरणले गर्दा नै सुरक्षा चुनौती थपिएको हो भनेर मान्नुहुन्छ भनेर सोध्नु भएको छ उहाँले।
अब यसमा अन्तर राजनीतिक एउटा समझदारी र सहकार्य हुँदाखेरि यस्ता खालका सुरक्षा चुनौती हुँदैनन् र कतिपय जिल्लामा हामीले उम्मेदवारहरूलाई पनि जुन पर्सनल सेक्युरिटी अफिसर दिने यदि सुरक्षाको थ्रेट छ भनेका छौँ भने र जुन मतदाता महानुभावहरूलाई चाहिँ पर्याप्त सुरक्षाको प्रबन्ध मिलाइएको छ। तर यो राजनीतिलाई अलिकति एउटा समझदार
तपाईँले नि अलिअलि अस्ति आशय त देखाउनु भएको थियो, यो अलिकति यो राजनीति आवरण पनि छ यसमा भनेर भन्नु खोज्नु भएको थियो तपाईँले।
अब यसमा के छ भन्दाखेरि राजनीतिक आवरण भन्नाले कस्तो भनेदेखि अब कतिपय ठाउँमा के पनि आयो भनेदेखि मेरो अनुगमनको क्रममा केही अमुक राजनीतिक दलहरूले चाहिँ हामीले नियन्त्रणमा लिएका मान्छेलाई होइन त्यसले त हाम्रो राजनीतिक दलको सदस्य लिइसक्यो, त्यसलाई छोडिदिनु पर्यो भनेर प्रशासनमा प्रेसर गरेको भन्ने पनि हाम्रा साथीहरूले राखे। तर मैले के भने त्यसरी उसलाई कुनै आधारमा नियन्त्रणमा लिएको, निर्वाचन विरोधी गतिविधिमा लिएको मान्छेलाई अहिले छोड्न मिल्दैन।
हजुर
त्यसले गर्दा राजनीतिमा पनि सबभन्दा ठुलो यो नीति भनेको सबभन्दा देशलाई समृद्ध बनाउने भनेको राजनीति हो। राजनीतिमा एउटा समझदारी सौहार्दता भयो भनेदेखि यस्तो चाहिँ सुरक्षा चुनौतीहरू कम हुन्छ भन्ने आकलन।
हजुर। गगन सावा लिम्बूले तेह्रथुमबाट सोध्नु भएको छ, सुरक्षा चुस्त भएको तपाईँले दाबी गरिरहँदा मतदातामा मनोवैज्ञानिक त्रास त अझै पनि छ जनतामा, के भन्नुहुन्छ भनेर सोध्नु भएको छ।
अब यहाँले जुन पहिले पहिले भयो यो असाध्यै लिम्बूजी धेरै धेरै धन्यवाद।
यो निकै महत्त्वपूर्ण चासोको विषय पनि हो यो। हजुर
तपाईँहरूले यो पहिलेका केही छिटपुट घटनाबाट अलिकति जुन हाम्रो मतदाता महानुभावहरूलाई परेको त्रासलाई अब चाहिँ छोडिदिनुहोस्। अब किन भनेदेखि अब सुरक्षाको व्यवस्था यस्तो किसिमले मिलाइएको छ कि तपाईँहरू कुनै किसिमले पनि असुरक्षित हुनुहुन्न र खालि अब हाम्रो प्रबन्ध यति राम्रो छ कि तपाईँहरू 7 गते आफूलाई तोकिएको मतदान केन्द्रमा गएर अनुशासित किसिमले चाहिँ मतदान दिनुहोस्। अब सुरक्षाको लागि चिन्ता गर्नु पर्दैन।
हजुर। जवाहर देवले सोध्नु भएको छ सप्तरीबाट, मतगणना कार्यमा शिक्षकलाई खटाउने भनिएको थियो, किन हुन सकेन भनेर सोध्नु भएको छ उहाँले।
अलिकति हाम्रो पास्ट अनुभवले जवाहर देवजी के भइदियो भने शिक्षकहरूले केही पहिले मतगणना वा मतदान अधिकृत हुँदाखेरि अलिकति उहाँहरूले आचरण विपरीत पनि काम गरिदिनु भयो। कतिपय ठाउँ चाहिँ उहाँहरूले अब सायद उहाँलाई यो निर्देशिकाको नियम कानुनको पर्याप्त ज्ञान नभएर हो कि, त्यही भएर अहिले हामीले के भन्यौँ भने सरकारी कर्मचारी शिक्षक बाहेकलाई मात्रै मतगणनामा चाहिँ सरिक गराउने भन्यौँ। यसको प्रबन्ध किनभने यदि सरकारी कर्मचारीले सकिन्छ भने शिक्षक साथीहरूलाई उहाँहरूको अरू नै भोलि पढाउनु पर्छ, के पर्ला, स्कुलहरू विद्यालयहरू खुल्छन्, त्यो हिसाबले पनि चाहिँ शिक्षक साथीहरूलाई यो लोड नदिएको हो, उहाँलाई अन्यथा गरिएको होइन।
ज्ञानेन्द्र दाहालले सोध्नु भएको छ अन्तिम श्रोताले कल्याणपुर सप्तरीबाट, आफ्नै देशका प्रशासन तथा प्रहरीलाई चाहिँ किन मतदानमा सहभागी हुने व्यवस्था गर्न नसक्नु भएको तपाईँहरूले भनेर सोध्नु भएको छ।
असाध्यै धन्यवाद। यसमा हामी कर्मचारी, प्रहरी, नेपाली सेना सबैलाई चाहिँ संवैधानिक राइट अनुसार चाहिँ मतदानमा सरिक गराउनु पर्ने हो। अब अहिले हामी 120 दिनमा गर्ने निर्वाचनलाई 84 दिनमा गर्नु पर्यो। अहिले हामी ऐतिहासिक मोडमा छौँ र असाध्यै हामी विषम परिस्थितिमा निर्वाचन गर्न गइरहेका छौँ। र अहिले समस्या के पर्यो भने अब जुन हाम्रो समानुपातिकको मतपत्र हो, मतपत्र एउटै पानामा माथि मतपत्र 1 र तल मतपत्र 2 भएको हुनाले कर्मचारी आफ्नै निर्वाचन क्षेत्रमा नपर्ने र उहाँले प्रतिनिधि सभाकोमा मात्रै छाप लायो भने निर्वाचनको गोपनीयता नहुने भएको हुनाले हामीलाई असाध्यै अप्ठ्यारो पर्यो र हामीले कर्मचारी र प्रहरी सबैलाई समेट्न भन्दा भन्दै पनि सकिएन। यहाँले असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। आगामी निर्वाचनमा हामीले चाहिँ यसलाई एड्रेस गर्छौँ।
हजुर, अन्त्यमा अब जस्तो मतगणना स्थलको मतको सुरक्षा अघि पनि अलिक थोरै कुराकानी त गऱ्यौँ, अघिल्लोचोटि सबैभन्दा बढी विवादित पनि भयो यो विषय, यसपालि कसरी गराउँदै हुनुहुन्छ?
अब यसमा पहिलो कुरो त के छ भने हामीले जति पनि मतगणना स्थलहरू छन् तिनलाई चाहिँ असाध्यै सुरक्षित किसिमले मतगणना स्थलहरूको चाहिँ हामीले चाहिँ पहिचान गरेका छौँ।
हजुर,
र दोस्रो कुरो मतगणना स्थलभित्र मतगणना प्रतिनिधिले आफूले पाएको, आफ्ना दलले, आफ्ना उम्मेदवारले पाएको मतपत्र हेर्न सक्ने तर मतपत्रसँग उहाँहरूको एक्सेस नपुग्ने खालको गतिलो प्रबन्ध मिलाइएको छ। त्यसको सँगसँगै अहिले सम्भव भएको ठाउँमा
काँडे तारबार नै लगाउनु भएको छ अहिले।
भन्नाले अब जसरी त्यो सुरक्षित हुन्छ त्यसलाई काँडे तारबारै भन्ने खालको छैन।
हजुर हजुर
र अर्को उहाँहरूलाई एउटा चाहिँ के छ भने अहिले सीसीटीभी राखिएको हुनाले त्यसरी कसैले अभद्र व्यवहार गर्यो, मतगणनामा गएर चाहिँ त्यसलाई चाहिँ बलपूर्वक कब्जा गर्न खोज्यो भने त्यसको पर्याप्त प्रमाणहरू र रेकर्डहरू हुने भएको हुनाले पनि
हजुर,
अहिले हामीले चाहिँ गरेको जुन सुरक्षाको मतगणनाको सुरक्षाको प्रबन्ध छ त्यो असाध्यै एक्सिलेन्ट छ।
छोटोमा यो निर्वाचन आचार संहिता चाहिँ कहिलेसम्म लागिरहनु भएको छ? यद्यपि निर्वाचन आचार संहिता धेरै उल्लङ्घन भयो भनेर घटनाहरू पनि आइरहेछन्।
अब यो निर्वाचन आचार संहिताको बारेमा पनि म धेरै यो 4 नम्बर र 5 नम्बर प्रदेशको मैले अनुगमन गर्दा
हजुर, होइन मैले भन्नु खोजेँ समग्र यो कहिलेसम्म लागु हुन्छ अब निर्वाचन आचार संहिता चाहिँ?
यो खास गरी हाम्रो चाहिँ के हुन्छ भने यो रिजल्ट नआएसम्म यो आचार संहिता लागू हुन्छ र खास गरी यो खुकुलो चाहिँ मतगणना मतदान सिद्धिएपछि बिस्तारै यो खुकुलो हुन्छ।
हजुर, पौडेलज्यू, कार्यक्रममा समय दिनुभयो, आज स्टुडियोसम्म नै आएर आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल अनिलजी, मलाई यो मौका दिनुभएको र यो मतदाता शिक्षा रूपी खालको यो आजको अन्तिम यो जुन प्रसारण गर्ने यसमा मैले मौका पाएँ।
हजुर
सम्पूर्ण मतदाता महानुभावहरूलाई म पुनः यो एफएम कान्तिपुर एफएमबाट के आग्रह गर्छु भने अब तपाईँहरूले गरेका यदाकदा चिन्ताहरू चाहिँ दूर भइसकेका छन्। तपाईँ निर्धक्क भएर मङ्सिर 21 गते बिहान 7 बजे आफूलाई तोकिएको मतदान केन्द्रमा गएर मतदान गर्नुहोस्। तपाईँहरू एकदम सुरक्षित हुनुहुन्छ। सम्पूर्ण तयारी पुरा भएको छ। यति भन्दै मेरो भनाइ यहीँ राख्छु।
हजुर, हवस् त आजको लागि कार्यक्रमको समय सकिएको छ।
धन्यवाद।
कार्यक्रममा आज हामीले निर्वाचन आयुक्त इश्वोरी प्रसाद पौडेलसँग प्रदेश र प्रतिनिधि सभाको भोलि हुने निर्वाचनको शान्ति सुरक्षाको अवस्था, मतगणना लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।